दिने सम्बन्धी चाहिँ आजको वचन छ। क्रिसमस दिने समय हो। पिताले आफ्नो एकलौते पुत्रलाई उहाँले धरतीमा तपाईँ हाम्रो लागि दिनुभयो र सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट धरतीमा जन्मिनुभयो। प्रभु येशूले भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनेर चाहिँ उहाँले भन्नुभयो। र क्रिसमस चाहिँ पिताले आफ्नो एकलौते पुत्र तपाईँ हामी पापी स्वभावमा जन्मेका मानिसहरू बाँचुन् भनेर धरतीलाई दिनुभएको उपहार हो। र आजको वचन पनि क्रिसमसको ठ्याक्कै अगाडिको शनिबारको वचन प्राय दिने सम्बन्धी हामीले ल्याउने गरेका छौँ। र आजको वचनको शीर्षक पनि प्रभुको नाममा दिँदा भनेर चाहिँ यो वचन छ। प्रभुको नाममा, मसीह येशूको नाममा दिँदा के हुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पद तपाईँले खोल्नुहोस्। पवित्र बाइबलको यस खण्डमा यस्तो लेखिएको छ, सायद तपाईँहरूले पाइसक्नुभयो होला। यस खण्डमा यस प्रकारले लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। केले आदर गर? आफ्नो धन सम्पत्ति र अगौटे फलले परमप्रभुको आदर गर। 10 पद, तब तेरा ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। यदि तपाईँ र मैले त्यो प्रकारले ख्रीष्ट येशूको आदर गरेको खण्डमा यहाँ के हुन्छ भनेर परमेश्वरको प्रतिज्ञा छ, हाम्रो ढिकुटी जहिले पनि चुलिरहनेछ, हामीलाई घटी कमी कहिले पनि हुने छैन। आमेन। र हाम्रा भाँडाहरूमा पनि हामीले चाहेका चिजहरू एकदमै भरपूर प्रकारले रहनेछ। ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि आत्मिकी उद्धार हुन्छ। आत्मिकी उद्धार भनेको अनन्त जीवन प्राप्त गर्नुहुन्छ, तर त्यसको साथसाथै शारीरिक सुधार पनि हुन्छ। शारीरिक सुधार भन्नाले समुन्नति, पैसा रुपियाँ, आय स्रोत, यी सबै कुराहरूबाट प्रभुले भरपूर गर्दै पनि लिएर जानुहुन्छ। इतिहास जीवित छ। जुन जुन देशमा यो बाइबलको शिक्षा, ख्रीष्ट येशूको शिक्षा लागू गरियो, त्यो त्यो देश समुन्नतिमा गएर सुपर पावरहरू अहिलेसम्म 5वटा देशहरू भएछ। ती कुनै पनि देशहरू गरिब भनेर गनिँदैन, किनकि अघि हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पद हामीले पढ्यौँ। हामीले परमप्रभु परमेश्वरलाई, मसीह येशूलाई हाम्रो धन सम्पत्तिले, हाम्रो पहिलो फल, साह्रै असल चिजले हामीले इज्जत गर्यौँ भने हामीलाई उहाँले पैसा रुपियाँ, धन सम्पत्ति, मान इज्जत कुनै पनि कुराहरूमा उहाँले घटी कमी राख्नुहुन्न। हालेलुया। इतिहास जीवित छ। आज किन ती देशहरू एकदमै समुन्नति भएको देशहरूमा सारा संसारभरिका मानिसहरू त्यहाँ कति पैसा खर्च गरेर पनि जान चाहन्छन्? किनकि त्यहाँ समुन्नति भएको छ। यो सिद्धान्त त्यो देशमा लागू भएको छ र यो सिद्धान्त लागू भएको कारणले गर्दा त्यो देशहरूमा सबै मानिस जान चाहन्छन्। त्यो चाहिँ ती देशहरू सपनाका देशहरू भएका छन्। र हामी ख्रीष्ट येशूलाई विश्वास गरेपछि प्रियहरू, हामीले अनन्त जीवन प्राप्त गर्ने कुराहरू मात्र होइन, तर देशमा हामीले आशिष पनि ल्याउँछौँ। हामी स्वयं पनि आशिषित हुन्छौँ, समुन्नतिमा जान्छौँ र देशलाई पनि हामी समुन्नतिमा ल्याउँछौँ। र बाइबलको सिद्धान्तमा चाहिँ हामी जानै पर्छ। तपाईँहरू कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन। म ख्रीष्ट येशूलाई नचिनेको बेला चाहिँ जम्मा गर्नुपर्छ, जम्मा गर्नुपर्छ, पोखरीको सिद्धान्त लिएको व्यक्ति हुँ। तर पवित्र बाइबलमा त हामीलाई त खोलाको सिद्धान्त लिनु भन्नुभएको छ। देऊ र तिमीहरूलाई दिनेछ। यो खोला बगेको बगेकै गर्छ, त्यहाँ माथिबाट पानी आएको आएकै गर्छ, फेरि समुद्रबाट बाफ बन्छ, माथि कुहिरोमा जान्छ, फेरि परमेश्वरले पानी पारिदिनुहुन्छ, त्यो खोलालाई चलाएको चलाएकै गर्नुहुन्छ। र खोलामा एकदमै सफा पानी, एकदमै फ्रेस पानी, यो प्रकारको पानी हुन्छ। तर पोखरीको सिद्धान्तमा पोखरीमा चाहिँ पानी कुहिन्छ। त्यहाँ एक ग्लास निकालेर पिउने हो भने पेट दुख्न सुरु गर्छ, जुका पर्छ। र पोखरीको सिद्धान्त मेरो थियो, जम्मा गर्नुपर्छ भन्ने सिद्धान्त थियो। तर पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पढ्दाखेरि त हामी ख्रीष्ट येशूलाई विश्वास गरेर परमेश्वरका छोरा छोरी भएका मानिसहरूले त खोलाको सिद्धान्त पो लिनुपर्दो रहेछ। बगी जाने खोला यो भनेर चाहिँ हामी गाउँछौँ भने जस्तै खोलाको सिद्धान्त दियो र तिमीहरूलाई दिनेछ। पहिलाको मेरो सिद्धान्तमा यानि मानिसहरूमा पापी स्वभावको सिद्धान्तमा दियो भने त सकिन्छ भन्ने पो हुन्थ्यो। तर पवित्र बाइबलको सिद्धान्तमा त दियो र तिमीहरूलाई दिइनेछ। एउटा किसानले असार साउनमा हलो जोत्छ, त्यो हिलोमा उसले अनिकालको समयमा खाने त्यो बिउ उसले छर्छ, उसले यसरी छर्दै जान्छ। यो छरेको बिउबाट उसले पछि फसलहरू उसले भित्र्याउँछ। परमेश्वरको सिद्धान्त नै जमिनलाई दिएन भने जमिनले पनि दिँदैन, दियो र तिमीहरूलाई दिइनेछ। र त्यही प्रकारले यहाँ हितोपदेश 3:9 र 10 पद पढेर मैले तपाईँहरूलाई सुनाएँ। हामीले हाम्रो पैसा रुपियाँ, हाम्रो धन सम्पत्ति पहिलो फलबाट उहाँलाई इज्जत गऱ्यौँ भने हामीलाई पैसा रुपियाँ यानि धन सम्पत्तिको कहिले पनि घटी कमी हुँदैन भनिकन उहाँले यहाँ स्पष्ट गर्नुभएको। स्वर्गमा अनिकाल लागेर तपाईँ र मलाई दिनुपर्छ भनेर चाहिँ भन्नुभएको होइन। कारण हामीले दिएनौँ भने, हामीले किसानले जमिनमा छरेन भने उसले फसल भित्राउन सक्दैन। हामीले देखेको जस्तो यो संसार छैन प्रियहरू। परिश्रमबाट मात्रै हामी सफल हुन सक्दैनौँ। परिश्रमको साथसाथै सृष्टिकर्ता परमेश्वरको आशिष हामी माथि चाहिन्छ, अनि मात्र हामी सफल हुन सक्छौँ, अनि मात्र हामी आशिषित बन्न सक्छौँ। त्यसले गर्दाखेरि पवित्र बाइबलको सिद्धान्त, जुन जुन देशले बाइबलको सिद्धान्त अपनाएर त्यो देश चलाएर लगे, संविधानमा बाइबल अनुसार लेखियो, त्यो देशहरू धनी छन्। हामी एकदम स्वतन्त्र भएर भन्न सक्छौँ, किनकि यो सिद्धान्त सृष्टिकर्ता परमेश्वरको सिद्धान्त त्यो देशहरूले अपनाए। र हाम्रो देशमा समुन्नति ल्याउनको लागि ख्रीष्ट येशू चिनेका परमेश्वरका नेपाली इसाई परमेश्वरका छोराछोरीहरूले यो सिद्धान्त सिकेकै हुनुपर्छ। हामीले यो सिद्धान्त सिकेर यही सिद्धान्त अनुसार प्र्याक्टिस अभ्यास गरिएको खण्डमा हाम्रो देशलाई हामीले आत्मिकी समुन्नतिको साथसाथै शारीरिक समुन्नति पनि हामीले ल्याउन सक्दछौँ। र पुरानो करारमा कतिवटा बलिहरू राखिएको थियो। होम बलि, लेबीको पुस्तक 1 अध्यायको 3 पददेखि 17 पदसम्म अध्ययन गर्नुभयो भने यो खोल्दैनौँ, अध्ययन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ, त्यो नोट गरेर लान सक्नुहुनेछ। अन्न बलि लेबीको पुस्तक 2 अध्यायमा, मेल बलि यसलाई शान्तिको बलि पनि भनिन्छ 3 अध्यायमा र 7 अध्यायमा, पाप बलि, दोष बलि, यी विभिन्न प्रकारको बलिहरू अनुसार यो चाहिँ परमेश्वरलाई दिनुपर्थ्यो। परमेश्वरलाई एकदम उहाँ गरिब हुनुभएको र स्वर्गमा अनिकाल लागेकोले कारणले गर्दाखेरि उहाँले माग्नु भएको होइन। परमेश्वरको राज्यमा चाहिँ जब हामी प्रभुलाई उहाँको नाममा दिन्छौँ, हामीले इन्डिरेक्टली कता न कता केही न केही कुराबाट हामीलाई उहाँले समुन्नतिमा ल्याउनुहुन्छ। उहाँको सिद्धान्त त यो छ। र नयाँ करारमा इच्छादान छ, प्रतिज्ञा भेटी छ, सहायता भेटी छ, पहिलो फलको दिने कुराहरू अभ्यास गरिएको छ नयाँ करारमा, र दशांश भेटी छ। प्रभु येशूले प्रचार प्रसारमा हिँड्नु हुँदाखेरि तपाईँले लुकाको पुस्तक 8 अध्याय खोल्न सक्नुहुनेछ। लुकाको पुस्तक 8 अध्यायमा प्रभु येशूले प्रचार प्रसारमा हिँड्नु हुँदाखेरि उहाँले कतिजना दिदी बहिनीबाट पैसा रुपियाँको सहायता लिनुभयो। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँ माछाको पेटबाट पैसा निकाल्न सक्ने परमेश्वर। एकपटक पत्रुसलाई भन्नुभयो, जाऊ बल्छी हान, त्यहाँ पहिलो पर्ने माछाको मुख च्यात, त्यहाँबाट चाहिँ यो चाँदीको सिक्का निकाल, गएर मेरो र तिम्रो यो बिलतिर यानि करतिर भनिकन प्रभु येशूले भन्नुभयो। नभन्दै त्यस्तै भयो। उहाँ माछाको पेटबाट पैसा निकाल्न सक्ने परमेश्वरले यहाँ हामीलाई उहाँ जानु भएपछि उहाँको काम गर्नको लागि पैसा रुपियाँ चाहिन्छ भनेर सेवक सेविकाहरूको लागि यहाँ उहाँले यी कुराहरू लिएर देखाइदिनु भयो। लुकाको पुस्तक 8 अध्यायको 2 पददेखि म पढिदिन्छु। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्टात्मा र रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएको थियो। 3 पद, हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना, यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्थे। प्रभु येशूलाई पैसा रुपियाँहरू दिन्थे उनीहरूले। प्रभु येशूलाई प्रचार प्रसारको लागि पैसा रुपियाँहरू मुठी खोलेर उहाँहरूले दिनुहुन्थ्यो। र यो सिस्टम, यो नमुना सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि उहाँले यसरी सुरु गरिदिनु भयो। र जब परमेश्वरको नाउँमा यसरी मुठी खोलिन्छ, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, यो दिएको देखिन्छ, तर त्यो व्यक्ति, त्यो विश्वासमा दिने व्यक्तिले धेरै गुणा ठुलो रूप उसमा परमेश्वरले उहाँलाई फर्काइराख्नु भएको हुन्छ, धरतीमा पनि फर्काउनु भएको हुन्छ र सबभन्दा ठुलो त स्वर्गमा फर्काइदिनुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा उहाँले भन्नुभयो, स्वर्गमा सर सम्पत्ति थुपार, जहाँ किरा लाग्दैन, खिया लाग्दैन, न त चोर लाग्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। हामीले भर्खरै केही समय अगाडि टाटा गाडीहरू उत्पादन गर्ने टाटा कम्पनीको मालिक मर्नुभएको यानि बित्नु भएको देख्यौँ। उहाँले टेलिभिजनमा यानि युट्युबमा ती कुराहरू हालेका छन्। उहाँले लिएर आएको शरीर पनि लिएर जानुभएको छैन। हामी कोही पनि यहाँको थायी बासिन्दा होइनौँ। तपाईँ त्यो ढोकाबाट भित्र अघि पस्नु हुँदा भन्दा अहिले अलिकति वृद्ध भइसक्नुभयो। अनि घडीको टिकटिक आवाज सँगसँगै हामी आफ्नो च्यानको नजिक नजिक उफ्रिरहेका छौँ, तर मर्छौँ भन्ने कुरा दुष्ट आत्माले बिर्साएको छ। मान्छेले सम्झिन्छ म यही धरतीको थायी बासिन्दा हुँ भनेर सम्झिन्छ, तर सृष्टिकर्ता परमेश्वर मसिह येशू भएर धरतीमा आउनुहुँदा उहाँले भन्नुभयो, स्वर्गमा सम्पत्ति थुपार, धरतीमा नथुपार। भनेको अर्थ यो ठाउँ अर्थात् संसार हाम्रो थायी बसोबास गर्ने ठाउँ होइन। संसार मेरो थायी ठाउँ होइन। म उभिएर बोलिरहेको छु, तपाईँ सुनिराख्नु भएको छ। हाम्रो जिन्दगीको समय सकिँदैछ र त्यो थायी ठाउँको लागि चाहिँ तिमीहरूले सम्पत्ति थुपार भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र जब जब हामी परमेश्वरको कामको लागि मुठी फुकाउँदछौँ, यानि प्रभुले यो यो कुराहरूको लागि दिनु भनेर चाहिँ भन्नुभएको छ, ती कुराहरूमा दिँदछौँ भने धरतीमा पनि हामीलाई समुन्नतिमा ती कुराहरूले लिएर जान्छ र स्वर्गमा पनि इनाम हुन्छ। एकजना परमेश्वरको दास दक्षिण कोरियाको एउटा चर्चको एल्डरले गवाई दिनुभएको छ। उहाँ अझै पनि जीवितै हुनुहुन्छ। उहाँको श्रीमती बित्नु भएको रहेछ। श्रीमतीको चियानको नजिक बसेर रुँदै गर्दाखेरि अकस्मात हार्ट एट्याक भएछ उहाँलाई, उहाँ मर्नुभएछ। मरे पछाडि उहाँले आफूलाई माथि स्वर्गमा पाउनु भएछ र स्वर्गदूतले उहाँलाई उहाँको अनन्तको घर बनिएको, जसरी प्रभु येशूले भन्नुभयो म तिमीहरूको लागि घर तयार गर्न जाँदैछु भनेर चाहिँ भन्नुभयो। र उहाँको घर लगेर देखाउनु हुँदाखेरि त आधी मात्रै घर बनिएको रहेछ अरे, तर उहाँकै चर्चको एकजना वृद्ध दिदीको त पुरा घर बनिएको, त्यो पनि एकदमै सुन्दर बनिएको रहेछ अरे। अनि फर्केर उहाँले स्वर्गदूतलाई भन्नुभएछ, यो सत्य घटना, स्वर्गदूतलाई भन्नुभएछ यो त ठिक भएन, यो त पक्षपात जस्तो भयो, म त एल्डर हुँ चर्चको, मैले त प्रभुको धेरै कामहरू गरेको छु, त्यसले गर्दाखेरि मेरो घर यति बनिने, त्यो साधारण वृद्ध दिदीको चाहिँ यत्रो घर बनिने भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि स्वर्गदूतले भन्नुभएछ अरे यहाँ पक्षपातका कुराहरू चल्दैनन्, तपाईँहरूले तलबाट जुन जुन कुराहरू माथि पठाउनु भयो त्यही हामीले त राख्दै मात्रै गएको, तपाईँको यति मात्रै बनियो।
उहाँले त धेरै पठाइसक्नुभयो, उहाँको त धेरै बन्यो भनेर चाहिँ उहाँले त्यसरी प्रत्युत्तर दिनुभएछ अरे। पछि उहाँलाई फेरि दफन गर्न लाने बेलामा फेरि उहाँ पनि जीवनमा फर्किनु भएछ। अहिलेसम्म उहाँ जीवितै हुनुहुन्छ। र जो बाइबलमा म तिमीहरूको लागि घर तयार गर्न जाँदैछु भन्नुभएको कुरा, प्रभुले भन्नुभएको कुरा यो यथार्थको कुरा हो। र तिमीहरूले स्वर्गमा सम्पत्ति थुपार भनेर चाहिँ भन्नुभएको कुरा यो स्यालको कथाहरू जस्तो होइन, कारण हामी अनन्त जीवनमा प्रवेश गर्न जाँदैछौँ। तर जो व्यक्तिले एकदमै बाठो हुनु भएर यहीँको सबै कुराहरू गर्नुभयो, प्रभुको लागि उहाँले त्यति मन दिनु भएन भने त्यो व्यक्तिले आफूले आफूलाई ढाँट्नु भएको हुँदछ। किनकि हामी यहाँको थायी बासिन्दा होइन। अस्ति टाटा कम्पनीको मालिक त्यसरी मरेर जानुभयो, उहाँको नाङ्गो शरीर पनि छोडेर जानुभयो। उहाँलाई दाह संस्कार गरेको त्यो टेलिभिजनमा हामीले हेऱ्यौँ, केही पनि लिएर जानु भएन। जिन्दगीभर उहाँले परिश्रम गर्नुभयो, पैसा जम्मा गर्नुभयो, सबै कुराहरू यताउता भयो, लिएर जानु सक्नु भएन। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनु हुँदाखेरि उहाँले हाम्रो हृदयको आँखा खोलाउनु भएको छ। तिमीहरूले स्वर्गमा सम्पत्ति थुपार, जहाँ न किरा लाग्छ, न खिया लाग्छ, न चोर लाग्छ। तपाईँहरूले मत्तीको पुस्तक 6 अध्याय खोल्न सक्नुहुनेछ। मत्तीको पुस्तक 6 अध्यायको 19 पददेखि 21 पदसम्म प्रभु येशूले भन्नुभएको कुरा यहाँ रेकर्ड गरेर राखिएको छ। मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 21 पद, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। 21 पद, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। हामी धरतीका अस्थायी बासिन्दाहरू हौँ। हामी एउटा लामो म्याराथोनमा निक्लेका छौँ, अनन्तको म्याराथोनमा। तपाईँ कोही कति वर्षको म्याराथोन पार गरिसक्नुभयो, कोही कति वर्षको म्याराथोन पार गरिसक्नुभयो। मैले 65 वर्षको म्याराथोन अब पार गर्न गर्न लागिराखेको छु। हामी लामो म्याराथोनमा निक्लेका छौँ। हामी यहाँको थायी बासिन्दा होइनौँ। हामी जीवन पछिको जीवनमा जिउने मानिसहरू हौँ। र त्यही कुरा सम्बन्धी प्रभु येशूले हाम्रो हृदयको आँखा खोलिदिनु भएको छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, यसको अर्थ काम गर्नै छोड्नुपर्छ भनेको होइन, परिश्रम गर्नुपर्छ, उहाँको सिद्धान्त अनुसार जिउनुपर्छ। तर हाम्रो मन चाहिँ जीवन पछिको जीवनको लागि हुनुपर्छ। त्यसले गर्दाखेरि चाहे हामीले इच्छा भेटिदिएर होस्, चाहे हामीले दशांश तिरेर होस्, चाहे हामीले पहिलो फल बुझाएर होस्, चाहे हामीले प्रतिज्ञा भेटिदिएर होस्, चाहे सहायताको भेटी दिएर होस्, हामीले ती कुराहरू दिएको खण्डमा स्वर्गमा हामीले धन सम्पत्ति जम्मा गरेको हुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। अहिले गएर हामीले आइएमईमा स्वर्गमा पैसा पठाउनु पर्यो, यति मलाई एउटा फर्म दिनुहोस् भनेर भन्नुभयो भने यसको यो मान्छेको खुस्केछ कि क्या हो दिमाग, कि बौला कुकुरले टोक्यो कि भनेर चाहिँ त्यो मान्छेले भन्नु सक्ला। तर प्रभुले स्वर्गमा सम्पत्ति थुपार्ने कुराहरू बताउनु भयो। उहाँको राज्यको काममा हामीले मुठी फुकायौँ भने स्वर्गमा सम्पत्ति थुपारेको हुँदछ। र त्यो पछि टुराटुरी पाल्ने कुराहरूमा असहाय बालबच्चाहरूलाई सहायता गऱ्यौँ भने पनि स्वर्गमा सम्पत्ति थुपारेको हुँदछ। एकल महिलाहरूलाई, असहायहरूलाई सहायता गरेको खण्डमा पनि स्वर्गमा सम्पत्ति थुपारेको हुँदछ प्रियहरू। र स्वर्गमा सम्पत्ति थुपार्ने कुराहरू सम्बन्धी यिनै भनिएको छ। हामीले दिँदाखेरि हामी सकिने होइन। परमेश्वरको राज्यमा चाहिँ दियो र तिमीहरूलाई दिइनेछ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी। र हाम्रो सिद्धान्त चाहिँ, विश्वासको सिद्धान्त चाहिँ यो खोला बगे जस्तै हो। खोलाबाट पानी गयो, अब के होला भन्ने होइन, तर अर्को पानी आइहाल्छ।
बगिजाने खोला यो भने जस्तो नै हो। र बाइबलको मुख्य सिद्धान्त चाहिँ यो दशांशको सिद्धान्त हो। विश्वासको सेनानी अब्राहमले दशांश बुझाउनु भयो भनिकन उत्पत्तिको पुस्तकमा बताइएको छ। उहाँ एउटा युद्धबाट फर्केर आउनु हुँदाखेरि मल्कीसदेक भन्ने पुजारी त्यहाँ आउनुभयो। उहाँले रोटी र दाख रस उहाँलाई दिनुभयो। खाए पछाडि उहाँले आफ्नो सम्पत्तिको सारा दशांश उहाँलाई दिइदिनु भयो। र दशांशको त्यो सिद्धान्त छ। लेबीको पुस्तक 27 अध्यायको 30 पदमा परमप्रभु परमेश्वरले सिधै नै सबै आम्दानीको दशांश बुझाउनु भनेर चाहिँ त्यो चाहिँ मेरो हो भनिकन उहाँले भन्नुभएको छ। त्यो चाहिँ बिउ जस्तै नै हो। लेबीको पुस्तक 27 को 30 पद, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुको हो। दशांश कसको रहेछ? परमप्रभुको। हामीले दशांश पाउनु बित्तिकै 90% उहाँले हामीलाई खानको लागि प्रयोग गर्नको लागि दिनुभएको छ, तर 10% चाहिँ उहाँको हो। एउटा किसानले उब्जनी गरेको फसलको सबै चिजहरू, सबै अन्न खायो भने अर्को पल्टको लागि बिउ हुँदैन। किसानले बिउ खाइदियो भने ऊ अनिकालमा जाँदछ। त्यसले गर्दाखेरि यहाँ परमप्रभु परमेश्वरले यो स्पष्ट गर्नुभएको छ, आय स्रोतको सबै कुराहरूको दशांश चाहिँ परमप्रभुको हो। र तपाईँले जब आय स्रोत पाउनुहुन्छ, दशांश चाहिँ पहिला पहिला नै तपाईँले छुट्याइहाल्नुपर्छ। उत्पत्तिको पुस्तकमा आदमका दुई छोराहरू, जेठा र माइला छोरामा जेठा छोराले प्रभुलाई हेत्तेरिका दिनु पर्यो भन्ने तरिकाले केही उसको अन्न लिएर परमप्रभुलाई चढाउन जानुभयो। परमप्रभुले स्वीकार गर्नु भएन। तर माइला छोराले चाहिँ उहाँले पालेको त्यो पशुको चाहिँ एकदमै विशिष्ट भाग लिएर चाहिँ परमप्रभु परमेश्वर भएकोमा जानुभयो। जाँदाखेरि उहाँले स्वीकार्नुभयो। त्यसले गर्दाखेरि यहाँ कैन मूर्ख मानिस थिए। उनले परमप्रभुले दिनुभयो त म उहाँलाई दिनु, उहाँलाई इज्जत गर्नु कुन ठुलो कुरा हो? यो जमिन मैले बनाएको होइन, यो हरेक सेकेन्डमा सास फेर्ने हावा मैले बनाएको होइन, घाम मैले उदाएको होइन, त्यो तातो उज्यालो मैले ल्याएको होइन, यो त सारा उहाँले दिनुभएको छ र मैले गरिराखेको छु भनेर चाहिँ उसले त्यो प्रकारले सोचेर उहाँलाई दिनु पाउनु त कति खुसीको कुरा हो भनेर त्यसरी ल्याएर दिनुपर्नेमा उसले त हात्तेरिका परमेश्वरलाई पनि दिनु पर्यो भनेर चाहिँ ल्याएर दिनुभयो। उहाँ हृदय जान्नुहुन्छ परमेश्वर, त्यो भएकोले गर्दाखेरि उहाँले स्वीकार्नु भएन। तर हाबिलले सबभन्दा असल, उहाँको बगालबाट सबभन्दा असल चिज उहाँले चढाउनु भयो, परमप्रभु परमेश्वरले स्वीकार्नुभयो। र प्रियहरू, दशांश सृष्टिकर्ता परमेश्वरको हो। उहाँले जे जे कुराहरू माग्नु भएको छ त्यो तपाईँ र मेरो फाइदाको लागि हो। र दशांश हामीले चाहिँ खुसी साथ दिनुपर्छ, हामीले भेटी खुसी साथ दिनुपर्दछ, पहिलो फल हामीले खुसी साथ ल्याउनु पर्दछ, इच्छा भेटी हामीले खुसी साथ दिनुपर्छ, कर्म परेर होइन, तर एकदमै खुसी साथ दिनुपर्दछ। यहाँ 30 पदमा परमेश्वरको वचनमा यही नै छ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुको हो र ती परमप्रभुको निम्ति पवित्र छन् भनिकन यहाँ मोसालाई परमप्रभु परमेश्वरले यो स्पष्ट गर्नुभएको छ। र हामीले दशांशको विषयमा मलाकीको पुस्तक 3 अध्यायलाई अध्ययन गर्दाखेरि दशांश नतिर्नु चाहिँ परमेश्वरलाई लुट्नु हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। यो मैले भनेको होइन, तपाईँले मलाकीको पुस्तक 3 अध्यायको 7 पदको ख खण्डदेखि यो पढ्न सक्नुहुनेछ। मलाकीको पुस्तक 3 अध्यायको 7 पददेखि केही पदहरू, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्क्यौँ। 8 पद, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा भनेर चाहिँ यस खण्डमा बताइएको छ। म ख्रीष्ट येशूलाई पाइसकेपछि पनि एउटा लुटेरा मानिस थिएँ। म कलेजबाट प्रभु येशूलाई विश्वास गरेको मानिस हो। त्यस समय गाउँको चर्चहरूमा प्राय पढेका मानिसहरू हुनुहुन्थेन र मलाई दशांश भेटीको सम्बन्धी सिकाइएको खण्डमा सायद यो मान्छे चर्चमा आउँदैन होला भन्ने सायद पास्टर बाबुहरूले त्यही सम्झिनु भयो कि उहाँले कहिले पनि दशांशको विषयमा कुरा गर्नु भएन। बाइबल कलेज गएँ, त्यहाँ पनि दशांशको विषयमा त्यस्तो महत्त्वपूर्ण तरिकाले सिकाइएन। त्यो भएपछि म पछिको जीवनमा जसरी लिएर गइरहेको अवस्थामा यहीँ काठमाडौँमा ठिमीमा एउटा स्कुल सुरु गरेको थिएँ र सुरु गरेको स्कुलमा जुन प्रकारले फीहरू उठ्थ्यो, टिचरहरूलाई सबभन्दा पहिला तलब दिन्थेँ र त्यो प्रकारले जानु पर्थ्यो। तर मलाई कहिले पनि पुग्दैन थियो। स्कुलको प्रिन्सिपल थिएँ, साथै कलेजको विद्यार्थीहरूलाई मैले, मेरो डेरा चाहिँ तिनकुनेमा थियो, कलेजको विद्यार्थीहरूलाई अङ्ग्रेजी भाषा सिकाउँथेँ। ती ती कुराहरू आम्दानी थियो, पैसा रुपियाँ पनि त्यस्तो खर्च हुने प्रकारको पनि थिएन, म बिहा पनि गरेको थिइनँ। तर पनि मेरो एक जोर जुत्ता, दुईवटा प्यान्ट, दुईवटा सर्ट यस्तो यस्तोदेखि बाहेक थिएन। पैसा जति पनि आयो यो बालुवामा खनाए जस्तो नै हुन्थ्यो, कहाँ जान्थ्यो जान्थ्यो। अनि कति विद्यार्थीहरूलाई इक्जाम आउँदाखेरि, जाँच आउँदाखेरि लु विद्यार्थीको आमा बुवाहरूलाई चिठी काटेर पठायो, तपाईँहरूले फी तिर्नु भएन भने विद्यार्थीलाई यो इक्जाममा राखिँदैन, जाँचमा राखिँदैन भनेर पनि त्यसरी धेरैचोटि चिठी पठायौँ। कति विद्यार्थीको 8 महिनाको, 9 महिनाको, 10 महिनाको पनि फीहरू तिर्नु भएको थिएन र बडो जिन्दगी अन्यलमा बितिरहेको अवस्था थियो। मैले पढाएको विद्यार्थीहरूलाई उनीहरूले तिर्नुपर्ने फी लिएर पनि कहिलेकाहीँ यो मर्तेलै सकिन्थ्यो, त्यतिखेर पम्पवाला स्टोभ थियो, मर्तेलै सकिन्थ्यो, उनीहरूबाट मर्तेल मागेर लिएर आयो। दाहिनेपट्टिको पसलमा पनि बाँकी छ, देब्रेपट्टिको पसलमा पनि बाँकी छ, त्यहाँ हिँडिसक्नु छैन। त्यो पछाडिको बाटो भएर त्यो अलिकति डाँडा चढ्नु पर्थ्यो, त्यहाँबाट कोटेश्वर आएर ट्रली बस चढेर म ठिमी जान्थेँ। जिन्दगी बर्बाद थियो। र पछि बिहा भयो। बिहा भए पछाडि ससुरालीतर्फको एकजना लाज पर्ने खालको व्यक्ति आउनुभयो, बाजे ससुरा जस्तो साइनो लागेको व्यक्ति आउनुभयो ससुरालीतर्फको। आउनुभएको त्यो शनिबारको दिन थियो, चर्च गएर हामी फर्केका थियौँ। अनि अब उहाँलाई खुवाउनको लागि चिया चिनीहरू केही पनि रहेनछ। अनि श्रीमतीलाई मैले त्यो खाटो उचाल्न लगाएँ, त्यहाँ सुक्खा सुक्खा तल झर्थ्यो कहिलेकाहीँ, त्यता सुक्खा सुक्खा छ कि भनेर म चाहिँ पसेर खोजेँ, खोज्दाखेरि केही पनि पाइनँ। अब लाज हुने भयो। लाज हुने भएपछि मैले भर्खरै किनेको सर्ट कि ज्याकेट यस्तै केही थियो, स्वेटर होला, त्यो प्रकारको कुरा थियो। अनि उहाँलाई मैले भने कि आज हामी साह्रै व्यस्त छौँ, एकछिन कृपया बसौँ र प्रार्थना गरौँ र यो तपाईँले लानुहोस्, हामी त जानुपर्नेछ भनेर त्यो प्रकारले म उछिटिएँ, ससुरालीपट्टिको लाजले उछिटिएँ। र बेलुका राति म उठेँ, उठेर मैले प्रभुलाई भने कि तपाईँको वचन असत्य छ कि म असत्य छु, दुईमा एक छ, किनकि तपाईँको वचनमा मैले पढेको छु, म तिमीहरूलाई शिर बनाउने छु, पुच्छर होइन, म तिमीहरूलाई दिएर खाने बनाउने छु, मागेर खाने होइन भनेर चाहिँ त्यो छ। यो कुरा किन ममा पुरा भएको छैन प्रभु भनेर भन्दाखेरि पवित्र आत्मा परमेश्वरले मेरो हृदयमा तँ लुटेरा होस्, तैँले दशांशमा मलाई लुटिरहेको छस् भनेर चाहिँ सम्झाउनु भयो। अनि आधा राततिर मैले यही निर्णय गरेँ, अब मेरो जिन्दगीमा जतिसुकै पैसा आएको सबभन्दा पहिला चाहिँ दशांश छुटाउँछु भनेर दशांश छुटाउने विचार गरेँ। त्यही भोलिको दिनदेखि मेरो जिन्दगीमा पैसा रुपियाँको सुधार आउन सुरु गरिहाल्यो। त्यहाँबाट त भोलिभन्दा पर्सि अझ प्रशस्तता, पर्सिभन्दा निपर्सि अझ प्रशस्तता। अब त्यो फी नतिर्ने विद्यार्थीको आमा बाउमा बोल्ने पनि परमेश्वरै हुनुहुँदो रहेछ।
उहाँहरूको हृदयमा पनि प्रभु बोल्नुभयो। बोल्नु भएपछि विद्यार्थीले फी पनि तिर्न सुरु गर्यो। त्यहाँबाट त साइकलै किन्नु नसक्ने मान्छे त गर्दा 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 कार धरी चढियो। हालेलुया। र परमेश्वरको वचन स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भनिकन प्रभु येशूले भन्नुभयो। आमेन, हालेलुया। प्रियहरू, उहाँले जे यहाँ भन्नुभएको छ यो त इतिहास प्रुफ छ। प्रभु येशूको वचन जुन जुन देशले अघि नै मैले सुरुवातमै भनिहालेँ लागू गरे, त्यो देश समुन्नति भएर कहाँ पुग्यो? धेरै बाठो बाठो देशहरू पैसा रुपियाँ यसो गरेर कमिन्छ अरे, त्यसो गरेर कमिन्छ अरे, यसो हुन्छ अरे, त्यसो हुन्छ अरे भन्ने देशहरू अझै गरिबको गरिबै छ। त्यसले गर्दाखेरि हामी ख्रीष्ट येशूलाई चिनेका मानिसहरूले चाहिँ उहाँको सिद्धान्त, दिने सिद्धान्त हामीले सिक्नै पर्छ। स्वर्गमा निकाल लागेर तपाईँ र मलाई उहाँले माग्नु भएको होइन, तर तपाईँ र मलाई समुन्नतिमा लग्नको लागि, प्रशस्ततामा लग्नको लागि, दिएर खाने पुर्याउनको लागि, शिर बनाउनको लागि उहाँले त्यो भन्नुभएको। त्यहाँबाट म दिएर खानु सक्ने अवस्थामा प्रभुले पुर्याउनु भयो। र मलाकीको पुस्तक 3 अध्यायको 8 पदमा अघि हामीले पढ्दै थियौँ कि दशांश भेटीमा हामीले उहाँलाई लुटिरहेका छौँ भन्ने चाहिँ अघि हामीले पढ्दै थियौँ। एकपटक एकजना वक्ता अस्ट्रेलियामा वचन बाँड्नको लागि जाँदै गर्नुभएको रहेछ। चर्च अलिकति माथि डाँडामा रहेछ। कोही मान्छेलाई हायर गर्नु भएर बोकाएर, उहाँको सुटकेस बोकाएर उहाँ उकालो चढ्दै गर्दाखेरि त्यो मानिसले तपाईँ किन आउनु भएको भन्दाखेरि यहाँ चर्चमा यस्तो यस्तो, म पनि त विश्वासी हुँ भन्नुभएछ। ए लो धेरै राम्रो भयो भनेर तपाईँ, अनि वक्ताले भन्नुभएछ फर्केर, तपाईँ दशांश चर्चमा दिइराख्नु भएको छ कि छैन भनेर सोद्धाखेरि त अँ दशांश त म दिन्न भने। ए तपाईँ लुटेर रहेछ, त्यो मेरो सामान त्यहीँ राख्नुहोस्, परमेश्वरलाई लुट्नु सक्ने मान्छेले मलाई लुटिहाल्छ नि भनेर चाहिँ उहाँले त्यो भनेर उसलाई त्यही सामान छोड्न लगायो भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि म परमेश्वरमा लुटेरा थिएँ एकपटक, तर मेरो हृदयको आँखा उहाँको प्रेमले, उहाँको अनुग्रहले खोलिदिनु भयो प्रियहरू। र उहाँले मेरो हृदयको आँखा खोलिदिनु भएपछि 9 पद मेरो जीवनमा लागू भयो। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। 10 पद, सम्पूर्ण दशांश ढिकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिन। हालेलुया। 11 पद, म तिमीहरूको अन्न बाली स्वा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूको बारीमा भएका दाखका बोटहरूका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिले तिमीहरूलाई धन्यको भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। उहाँले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर यहाँ लगातार रिपिट भएर आइरहेको कुरा चाहिँ महत्त्व दिनुभएको। किनकि हामीले कि चाहिँ परमेश्वरलाई पुज्छौँ कि चाहिँ पैसालाई पुज्छौँ। प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा भन्नुभयो कि चाहिँ तिमीहरूले परमेश्वरलाई पुज्छौ कि चाहिँ पैसालाई पुज्छौ भन्नुभयो। किनकि हाम्रो पापी स्वभावले चाहिँ भौतिक कुराहरूलाई नै हामी जोड दिन्छौँ। तर जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले विश्वास गरिसकेपछि हामीले जब प्रभु येशूलाई पहिलो स्थान दिन्छौँ, त्यो पछि मात्र हामीले पैसालाई स्थान दिन्छौँ। पैसा स्वयं नै खराब छैन। दोस्रो तिमोथीको पुस्तक 6 अध्यायले हामीलाई स्पष्ट यो गर्छ, पैसा रुपियाँहरूको लोभ चाहिँ खराबीको जरा हो। पैसा रुपियाँलाई खराबीको जरा भनिएको छैन, पैसा रुपियाँको लोभ चाहिँ खराबीको जरा हो। पैसा रुपियाँ र हाम्रो पापी स्वभाव यो चुम्बक र फलाम जस्तै भएको छ, तानातान गर्ने। र पैसा रुपियाँको लोभ चाहिँ खराबीको जरा हो भनेर चाहिँ बाइबलले यसरी बताएको कारणले गर्दा हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले प्रभुलाई चिनेको कारणले गर्दाखेरि उहाँलाई हामीले पहिलो स्थान दिएको कारण हामीले पैसा रुपियाँलाई पुज्दैनौँ। पैसा रुपियाँ ईश्वर होइन भन्छौँ हामी, तर ख्रीष्ट येशू ईश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि पैसा रुपियाँहरू चाहिँ सटनीको साधन मात्रै, एक्सचेन्ज गर्ने मिडियम, माध्यम मात्रै हो पैसा रुपियाँहरू। त्यो भएको कारणले गर्दाखेरि जब हामीले ख्रीष्ट येशूलाई पहिलो स्थानमा राख्छौँ, त्यो अवस्थादेखि हामी पैसा रुपियाँ पुज्न छोड्दछौँ र हामीले अब पोखरीको सिद्धान्त बनाउँदैनौँ, हामी चाहिँ खोलाको सिद्धान्त बनाउँछौँ। आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, र त्यही आउँछ जान्छको अवस्थामा हामी स्वर्गमा धन सम्पत्ति थुपारिरहेका हुन्छौँ। र प्रभुको काममा दिनु चाहिँ स्वर्गमा सम्पत्ति थुपार्नु हो। सबैभन्दा उच्च बाइबलमा लेखिएको चाहिँ प्रभु येशूको काममा दिनु चाहिँ सबभन्दा उच्च दियाइ हो भनेर चाहिँ बाइबलले बताउँदछ। एउटा प्रभुलाई नचिनेको मान्छेले पनि टुराटुरी पाल्न सक्लान्, असहायहरूलाई हेर्न सक्लान्, एकल महिलाहरूलाई हेर्न सक्नुहोला, लगायत यी सबै कुराहरू हुन सक्ला। तर प्रभु येशूको काम गर्नको लागि चाहिँ प्रभु येशूलाई चिनेकै व्यक्तिले मात्रै प्रभु येशूको सेवाको लागि दिँदछ। आमेन। त्यसले गर्दाखेरि हामीले यो कुराहरू बिर्सनु हुँदैन कि हामी धरतीको अस्थायी बासिन्दाहरू हौँ र हामीले धरतीमा रहँदाखेरि पैसा रुपियाँहरूबाट, पैसा रुपियाँ स्वयं खराब छैन र पैसा रुपियाँहरू जम्मा गर्नको लागि हामी धरतीमा होइनौँ, तर पैसा रुपियाँहरू मार्फत हामी परमेश्वरको राज्य धरतीमा आओस् भनेर हामी जिउने सिद्धान्त बनाएको व्यक्तिहरू हौँ। र हामीले कसरी दिने भन्ने कुराहरू सम्बन्धी चाहिँ मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 21मा हामीले प्रभुलाई दिँदाखेरि गुप्तमा दिनुपर्छ, थाहा नगरी, यानि सिधै परमेश्वरलाई दिएकै तरिकाले दिनुपर्छ भनेर चाहिँ बाइबलमा बताएको छ। त्यही कारणले गर्दा गेतसमनी चर्चमा फलानले यति दिनुभयो, तिलानले यति दिनुभयो भनेर हामी त्यसरी एनाउन्स प्राय गर्दैनौँ। दशांश दिँदाखेरि पनि हामीले नाम नलेखिकन दिने गर्छौँ, कारण दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनिकन प्रभुले भन्नुभएको छ। र मत्तीको पुस्तक 6 अध्यायको 1 पददेखि 4 पद, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनको लागि धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरै नबजाओ, जस्तो ढुङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। 4 पद, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। धेरै मानिसले तपाईँले गर्नुभएको दिनुभएको कुरा थाहा पाउनु भएर धन्यवाद दिनुभयो, प्रशंसा गर्नुभयो भने अब फेरि स्वर्गमा इनाम हुँदैन भनिकन यस खण्डमा बताएको। त्यसले गर्दाखेरि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर चाहिँ यहाँ यसरी बताइएको छ। अब कुनै कुनै कुरा त अब देखिने गरी पनि दिनै पर्ने अवस्थाहरू हुँदछ, त्यो सम्बन्धी प्रभुले यहाँ भन्नुभएको होइन। तर कति मानिसले हजारको नोट तपाईँले उसमा हाल्नु हुँदाखेरि पकेटबाट निकाल्नुभयो, यहाँ माथि उचाल्नुभयो र फिलिलिलिलिली गर्दै हजारको नोट यहाँ तल गयो भने त्यो चाहिँ देख्ने गरी, त्यो चाहिँ आफ्नो नाम कमाउनको लागि, मानिसहरूले राम्रो भनुन् भन्नको लागि गरेको भन्ने जस्तो कुराहरू हो यहाँ। अब कति समयमा देखिने गरी पनि त्यो प्रकारले काम व्यवहारमा काम कुराहरू गर्नुपर्छ, त्यस प्रकारको कुरामा उहाँले भन्नुभएको होइन। र हाम्रो दान चाहिँ, दिने कुरा चाहिँ गुप्तमा होस्, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने प्रकारले नै प्रभुको नाममा दिँदा त्यसरी दिनुपर्छ भनेर चाहिँ भनिएको छ। भने हामीले दिँदा करकापमा परेर यानि चित्त दुखाए प्रकारले दिनु हुँदैन, एकदमै खुसी आनन्द साथ दिनुपर्छ भनेर चाहिँ यहाँ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 र 7 पदमा बताइएको छ। म जहिले जहिले भेटी माथिबाट लिएर यहाँ चढाउन आउँदाखेरि त्यो भेटी समात्दै गर्दा मेरो मनलाई चेक गर्छु। यो भेटी मैले दिन गइरहेको छु, मसँग भएको पैसाहरूमा सबभन्दा ठुलो नोट नै छान्छु म। त्यो समात्दै गर्दाखेरि मेरो मन खुसी भएको छ कि छैन, हाँसेको छ कि छैन, म आफूले आफूलाई चेक गर्छु। मैले त सर्वशक्तिमान परमेश्वरलाई दिन पाएँ भन्ने प्रकारले म जब समातेँ भने मैले साँच्चै आशिष पाएँ भनेर चाहिँ म त्यो प्रकारले समात्छु र त्यही प्रकारले म हाल्ने गर्छु। र भेटीको थैली यानि यस प्रकारले ख्रीष्ट येशूको नाउँमा दिन पाउनु चाहिँ एउटा ठुलो कुरा हो। आमेन। र दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। परमेश्वरको वचन मिठाई गुलियो हुन्छ भने जस्तै प्रकारको छ। तपाईँ र मैले एक मानाको बिउ छर्यौँ भने कति फसल होला? एक माना बिउकै आधारमा। एक पाथी छर्यौँ भने त्यस कुन प्रकारले उब्जनी होला, फसल आउला? एक पाथीकै आधारमा। एक मुरी छर्यौँ भने कति आउला? एक मुरीकै आधारमा। आमेन। त्यही नै भनिएको यहाँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तै कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। कसको भेटी चाहिँ प्रभुले स्वीकार्नु हुने रहेछ? खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको उहाँले स्वीकार्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि हामी दुःख मानेर, हत्तेरिका आज पनि चर्चमा भेटी चढाउनु पर्यो, हत्तेरिका मैले यसरी दशांश तिर्नु पर्यो, यो दशांश त मैले अर्को छोराको लागि सर्ट किन्न सक्थेँ भन्ने त्यस प्रकारले होइन, प्रभुको लागि मैले दिन पाएँ। हालेलुया। यदि त्यो प्रकारले तपाईँले दिनुभयो भने, यहाँ मलाकीको पुस्तक 3 अध्यायमा परमेश्वरले मलाई जाँचेर हेर भनेर भन्नुभयो। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म कुनै पनि खण्डमा मलाई जाँचेर हेर भन्नुभएको अन्य कुराहरूमा छैन। तर पैसा रुपियाँ सम्बन्धी चाहिँ, दशांश भेटी सम्बन्धी चाहिँ उहाँले भन्नुभयो, मलाई जाँचेर हेर, म तिमीहरूलाई प्रशस्तै दिन्छु कि दिन्न। हालेलुया। किनकि मानिसले पैसालाई ईश्वर बनाएका छन्। त्यसले गर्दाखेरि पैसा ईश्वर होइन, पैसा त एउटा माध्यम मात्रै हो। एउटा मानिसको परिश्रम अर्को मानिसको अर्को आवश्यकतालाई परिचालन गर्नको लागि त्यो साटफेटको माध्यम मात्रै हो। तर पछि गएर मानिसले पैसालाई ईश्वर बनाइदियो। पैसाको कारणले गर्दा हत्या हुँदछ, पैसाको कारणले गर्दा धोका हुँदछ, पैसाको कारणले गर्दा व्यभिचार हुँदछ। सारा पापहरू त पैसाको कारणले तल झर्यो। त्यही कारणले गर्दाखेरि दोस्रो तिमोथीको पुस्तक 6 अध्यायमा पैसा रुपियाँको लोभ चाहिँ सबै खराबीको जड हो भनेर बताइएको। त्यसले गर्दाखेरि हामी साँचो परमेश्वरलाई पाएका मानिसहरूले चाहिँ हामी पैसालाई पुज्दैनौँ। एकपटक एकजना भाइ आउनुभएको थियो इन्डियाबाट, भुटानतिरबाट आउनुभएको थियो। उहाँलाई केही पैसा मैले दिएँ हिँड्ने बेलामा। दिँदाखेरि त उहाँले च्यापे समातेर एकदम प्रार्थना गर्न लाग्नुभयो भने मैले भाइ तपाईँले प्रार्थना नगर्नुहोस्, यो पैसा ईश्वर होइन। तपाईँ धन्यवादी हुनुभएको छ भने मलाई धन्यवाद भन्नुहोस्, तर पैसा पाउनु बित्तिकै पैसा समातेर तपाईँ प्रार्थना गर्न सुरु गर्नुभयो, यो नगर्नुहोस्। हामी पैसालाई पुज्दैनौँ, पैसालाई पुज्न छोडेको मान्छेहरू हौँ हामी भनेर चाहिँ मैले उहाँलाई बताउँदै थिएँ। मेरो हृदयको आँखा उघारिदिनु भयो भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। र प्रियहरू, सारा सम्पत्ति सबै कुराहरू दिने त ख्रीष्ट येशू हुनुहुन्छ। र कस प्रकारले हामीले पैसा चलाउनु पर्छ र पैसा रुपियाँ सम्बन्धीको कुराहरू के हो भन्ने कुरा पनि पवित्र बाइबलले बताएको छ। र पैसा रुपियाँहरू कस प्रकारले आशिष हुन्छ, आउँछ भन्ने कुरा पनि बाइबलमा नै बताइएको छ। कतिवटा देशले लागू गर्यो, समुन्नति भएर कहाँ पुग्यो। कति परमेश्वरका जनहरू, हाम्रै मण्डलीका कति विश्वासीहरू जो गलाइचा बुन्नुहुन्थ्यो, एकदमै गरिब हुनुहुन्थ्यो, उहाँहरूको घरमा घर सङ्गति चलाउन जाँदाखेरि जो खाजा दिनुहुन्थ्यो त्यो खाजा खानु पनि गाह्रो लाग्थ्यो, मलाई अप्ठ्यारो लाग्थ्यो, बिचराहरूको खानै छ कि छैन होला भन्ने जस्तो लाग्थ्यो। अब हामी जाँदाखेरि चिउरा र मासुहरू ल्याएर बनाएर दिनुहुन्थ्यो, कोकहरू ल्याएर दिनुहुन्थ्यो, एकदमै अप्ठ्यारोसँगले म खान्थेँ। तर उहाँहरू प्रभुमा दिने कुराहरूमा साह्रै इमान्दार हुनुभयो। दशांश भेटी त्यस्तो अप्ठ्यारै अवस्थामा पनि निकालेर तिर्दै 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 जानुभयो। अहिले उहाँहरूको काठमाडौँमा जग्गा छ, घर बनिएको छ। मलाई जाँचेर हेर, हालेलुया। परमप्रभु परमेश्वरले मलाकीको पुस्तक 3 अध्यायमा भन्नुभयो, मलाई जाँचेर हेर, हालेलुया। उहाँलाई जाँचेर कतिजनाले हेरिसक्नु भएको छ र पक्का पाउनु भएको छ। र प्रियहरू, तपाईँहरूमध्ये कोही दशांश भेटीमा इमान्दार हुनुहुन्न, यानि परमेश्वरको कुराहरूमा दिनको लागि मनभित्रबाट लोभ लाग्छ भने आजको वचनबाट तपाईँहरू स्वतन्त्र हुनुहोस्। उहाँलाई जाँचेर हेर्नुहोस्, उहाँ सत्य हुनुहुन्छ। आमेन। स्वर्ग अनि पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन भनिकन प्रभु येशूले भन्नुभयो। र हामीले प्रभुको नाममा दिँदाखेरि हामीलाई कहिले पनि घटी कमी हुँदैन। चर्च चाहिँ बाइबलमा मत्तीको पुस्तक 16 अध्यायमा एउटा जाँचको विषय भनिएको छ। यो सुनलाई कसी लगाउँछ भन्छ, त्यो जस्तो नै जाँचको ठाउँ भनेर भन्छ चर्च चाहिँ। चर्चको दिनमा जब हामी यसरी भेला हुन्छौँ, परमेश्वरको उपस्थितिको अघि बस्छौँ, डिसिप्लिन साथ बस्यौँ भने हप्ताभरि नै तपाईँको छोराछोरी लगायत तपाईँले काम गर्दै गरेको ठाउँमा तपाईँ मुनिका मानिसहरू सबै नै तपाईँसँग नै डिसिप्लिन हुनुहुन्छ। र चर्चमा जो भेटीको ऊहरू तपाईँको अगाडि आउँछ त्यो त आश्चर्य कर्मको कुरा हो। भेटीको त्यो ऊ मेरो अगाडि आउँदाखेरि यो त आश्चर्य, मलाई माथि एकदमै पैसा रुपियाँमा माथि पुर्याउने चिज मेरो अगाडि आयो भनेर चाहिँ म सम्झिन्छु, किनकि जाँचको विषय हो। म प्रभुलाई धेरै ठुलो इज्जत गर्छु कि पैसालाई इज्जत गर्छु भनेर म पैसा रुपियाँ त्यसरी छोड्छु भने मलाई प्रभुले काहीँ न काहीँबाट फेरि पैसा रुपियाँमा माथि उठाइहाल्नुहुन्छ। र चर्च चाहिँ एउटा जाँचको ठाउँ हो। पत्रुस, तिमी पत्थर हो, तिमी मण्डली हो र स्वर्गको चाबीहरू तिम्रो हातमा दिएको छ। यो मण्डली त जाँचको ठाउँ हो, एउटा मान्छेको उत्थान र पतनको विषयको जाँचको ठाउँ हो भनिकन प्रभु येशूले मत्तीको पुस्तक 16 अध्यायमा भन्नुभयो। र यहाँ जे सिकाइएको छ त्यो तपाईँको आफ्नो जीवनमा लागू गर्नुभयो भने, मलाकीको पुस्तकमा उहाँले भन्नुभए जस्तो नै मलाई जाँचेर हेर भनेर भन्नुभए जस्तो नै त्यो प्रकारले खडा हुनुभयो भने जिन्दगीको सफलताको विषयमा मैले धरतीकै लागि पनि यहाँ बताउँदैछु र त्यो पछि स्वर्गमा अनन्त जीवनको इनामको लागि पनि त्यो बताउँदैछु। प्रियहरू, प्रभु येशूले अघि भन्नुभएको कुरा मैले पढेर सुनाएँ। स्वर्गमा धन सम्पत्ति थुपार, त्यहाँ न त किरा लाग्छ, न खिया लाग्छ, न चोर लाग्छ भन्नुभयो। हामी यहाँ धरतीमा हुँदाखेरि जसो तसो जे जसो गरेर पनि जिन्दगी गुज्रिहाल्छ र हामीले आमाको गर्भबाट लिएर आएको शरीरलाई पनि यहीँ छोडेर जानुपर्छ। तर हामी परमेश्वरको वचनअनुसार जिन्दगी जियौँ भने हामीले धरतीमा पनि सफलताको जिन्दगी जिउँछौँ र स्वर्गमा पुग्दा पनि हामीलाई धोका हुँदैन। हालेलुया। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।